नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले प्रि–आईपीओ नाममा हुने अवैध क्रियाकलापलाई नियन्त्रण गर्न शून्य सहनशीलताको नीति लिइने बताएका छन्।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा अध्यक्ष भट्टले प्रि–आईपीओ लगायतका विषयहरूमा विगतमा के भयो भन्ने भन्दा पनि आगामी दिनमा बोर्डभित्र वा बाहिर हुने जुनसुकै गलत क्रियाकलापमा शून्य सहनशीलता अपनाइने बताएका हुन्। उनले आइपिओ वा अन्य जुनसुकै काम कारबाहीहरूलाई पारदर्शी प्रणालीबाट अगाडि बढाइने प्रतिबद्धता जनाएका छन्। अध्यक्ष भट्टले लगानीकर्ताको मनोबल उच्च राख्नका लागि लगानीकर्तासँग छलफल गरेको जानकारी दिँदै छलफलपछि उनीहरूको मनोबल उच्च भएको दावी गरेका छन्। आगामी वर्षदेखि बोर्डले निरीक्षण, सुपरिवेक्षण, मापदण्ड, रिपोर्टिङ सिस्टम, पूर्वाधार र IT system लगायतका हरेक पक्षमा क्लोज सुपरभिजन गर्ने रणनीति बनाएको उनले बताएका छन्। उनले बजारमा गलत अफवाह फैलाउने प्रवृत्तिलाई रोक्न बोर्डले आवश्यक नीति समेत ल्याउने जानकारी दिएका छन्।
धितोपत्र बोर्ड सामान्यतया के हो भन्दा यो नियामकीय निकाय हो। यसले मार्केट प्लेइङ फिल्ड दिन्छ, अघि लेभल प्लेइङ फिल्ड दिन्छ। बजारमा लगानीकर्ताहरू दुइटैतिरका पुँजी लिने र पुँजी दिने दुइटै लगानीकर्ताहरूलाई प्लेइङ फिल्ड दिएको हो यसले। यो प्लेइङ फिल्डमा अहिले हाम्रो बजारको नेचर के छ भन्दाखेरि यो बजार घट्यो भने सबै चिन्तित हुन्छन्, बजार बढ्यो भने सबै खुसी हुन्छन्। यो बजार जहिले पनि बढिरहनुपर्छ भन्ने मान्यता छ। सामान्यतया सबैले भन्छन् कि बजार बढ्नै पर्यो, बढ्नै पर्यो, तर एकचोटि बढ्नै हो धेरै भने पनि फेरि धितोपत्र बोर्डले के हेरेर राख्या अनावश्यक रूपमा यसरी बढाएको छ भन्ने क्वेसन पछि आउँछ। तर सामान्य एक्सपेक्टेसन बजारको नेपालको कन्टेस्टमा भन्ने हो भने बजार बढी नै रहनुपर्ने। 3000मा पुगेर पनि कोही खुसी हुनेवाला छैन, 3500 पुगे पनि हुनेवाला छैन, 5000 पुगे पनि हुनेवाला छैन, यसको कुनै लिमिट छैन। प्लेइङ फिल्ड दिन्छौँ, लगानी डिसिजन तिमीहरू आफै गर। अब अहिले आफ्नो लगानी डिसिजनको आधारमा गरेका लगानीकर्ताका निर्णयहरूले हामी तपाईँ संसद सबै दुखित हुनुपर्ने बेला भइरहेको छ। वास्तविक दोषी त पहिला त लगानीकर्ता स्वयं होला नि। अब बाँकी जसले उनीहरूलाई अपवाह गराए, उनीहरूले खराब चिजहरू दिइरहेका छन्, त्यससँग सम्बन्धित नीतिहरू पनि हामीले ल्याउँदैछौँ, बजारमा अफवाह नफैलियोस् भनेर। प्रि–आइपिओको मैले कुराहरू उठाएँ। धितोपत्र बोर्डभित्र कुनै हुन्छ कि त्यस्तो भन्ने चिजहरूमा आगामी दिनमा कुनै अघिल्ला कुराहरूको त मलाई त्यति भएन। आगामी दिनमा यो शून्य सहनशीलता भन्छौँ हामी, र ती शून्य सहनशीलतामा हामी सबै छौँ, चाहे बाहिर होस् चाहे भित्र होस्। यस्ता निटिग्रिटीका कुराहरू त्यहाँ हुनेवाला छैनन्। एकदम ट्रान्सपरेन्ट सिस्टमबाट हामी सबै काम कारवाहीहरू अगाडि बढाउनेछौँ, चाहे त्यो आइपिओको कुरा होस् चाहे अरू कुरा होस्। त हिजो आएर इन्भेस्टरहरू अब हाम्रो मनोबल उच्च भयो, हामी जान्छौँ भनेर इन्भेस्टरहरूको एउटा ग्रुपसँग हामीले सहमति गरेर विज्ञप्ति पनि निकालिसकेका छौँ, त्यतातिर हामी गइरहेका छौँ। त्यसपछि यो इन्भेस्टरहरूको कन्फिडेन्सको कुराहरू आयो र ब्रोकर लगायतका अन्य जति पनि हाम्रा रेगुलेटीहरू छन् जसलाई हामी रेगुलेट गर्छौँ, तिनीहरूको इन्सपेक्सन सुपरभिजनमा अहिलेसम्म भइरहेका कमीहरूको कारणले पनि मार्केटमा फ्रिक्सन आइरहेको छ भन्ने जो हजुरहरूको गुनासो छ, तिनीहरूमाथि पनि अब आगामी वर्ष हाम्रो निरीक्षण, सुपरभिजन, उनीहरूका प्यारामिटर्सहरू, उनीहरूको रिपोर्टिङ सिस्टम, उनीहरूको इन्फ्रास्ट्रक्चर र उनीहरूसँग भएको IT system एभ्रिथिङमा हामी क्लोज सुपरभिजन गर्छौँ।
बैठकमा समिति सदस्यहरूले शेयर बजारमा देखिने अस्वाभाविक चलखेल रोक्न बोर्ड गम्भीर हुनुपर्ने धारणा समेत राखेका छन्। समिति सदस्य लिमा अधिकारीले प्रि–आईपीओ जारी गर्दा प्रिमियमको मूल्य निर्धारण गर्ने प्रक्रिया र यसरी सङ्कलन भएको रकमको उपयोगको बारेमा प्रश्न गरेकी छिन्। आइपिओ निष्कासन गर्नुभन्दा अगाडि कम्पनीहरूले आफूलाई अत्यधिक नाफामा देखाउने तर आइपिओ जारी भएको केही महिनामै कम्पनी घाटामा जाने विषय समेत गम्भीर रहेकाले बोर्डले यसमा ध्यान दिनुपर्ने उनको भनाइ छ। त्यस्तै समिति सदस्य प्राडा पुष्पराज कँडेलले कम्पनी खोल्ने भन्दै सर्वसाधारणबाट पैसा उठाउने तर पछि लगानीकर्ताहरू हराउने प्रवृत्तिले देशको उत्पादनशील क्षेत्र विकास हुन नसकेको बताएका छन्। उनले जलविद्युत क्षेत्रमा भएको केही लगानी बाहेक नेपालमा उत्पादनमूलक उद्योग लगायतका दीर्घकालीन र उत्पादनशील क्षेत्रहरूमा पर्याप्त लगानी हुन नसकेको भनाइ छ।
आइपिओमा चाहिँ प्रिमियम कसरी निर्धारण हुन्छ त्यो पनि यसरी बताइदिनु। र यो उठेको रकम, यो ठुलो रकम छ, यो कहाँ कुन कोषमा जम्मा हुन्छ, यो सुरक्षित कसरी राखिया हुन्छ, यसको पारदर्शिताको विषयमा पनि मलाई अलिकति जिज्ञासा लागेको यो पनि। र अर्को चाहिँ आइपिओमा जहिले पनि यो नाफा, आइपिओ निष्कासन गर्नुभन्दा अगाडि एकदम नाफा भनेर भन्छन्, त्यसपछि आइपिओ पछि फेरि केही महिनामै घाटा गएको हुन्छ र जुन प्रवर्धकहरू चाहिँ एकदमै एकदमै सहज किसिमले चाहिँ आफ्नो सेयर बेचेर जुन यो लक इन पिरियड सकिने बित्तिकै चाहिँ सेयर बेचेर जसरी निस्किन्छ नि, एकदम इजिली एक्जिट गर्छ नि, यो विषयमा पनि एकदम ठुलो समस्या जस्तो लाग्छ है मलाई। त्यसकारण मेरो प्रश्न चाहिँ कहाँनिर छ भने आइपिओको वितरण पत्रमा दिइने यो भविष्यको नाफा र इपिएस प्रक्षेपण र वास्तविक नतिजाबिच चाहिँ ठुलो अन्तर देखिएमा चाहिँ के गर्छ त सेबोनले? यस्ता कम्पनीहरू, सम्बन्धित कम्पनीहरूको बारेमा के गर्छ? लेखा परीक्षक र बिक्री प्रवर्धकहरूलाई सेबोनले कुनै जवाफदेही बनाउने त्यस्तो केही व्यवस्था छ कि छैन भन्ने पनि एउटा मेरो प्रश्न। अनि
यो नेपालको इकोनोमीको सन्दर्भमा एउटा मैले चाहिँ सरदार भीमबहादुर पाँडेको त्यस बखतको नेपाल भन्ने एउटा किताबमा 2007-8 सालतिर केही नाम चलेका त्यति बेलाका धनीहरू अथवा उद्योगपति के भनौँ, प्रमोटर भनौँ कि के भनौँ, तिनीहरूले कुनै कम्पनी खोल्ने भनेर पैसा उठाए, त्यसपछि चाहिँ तिनीहरू गायब भए, हराए। त्यसदेखि नेपालमा अहिलेसम्म पनि चाहिँ लगानीकर्ताहरूको विश्वासिलो बोर्ड अथवा चाहिँ प्रवर्धकहरू चाहिँ आएनन्, त्यसैले यहाँको प्रोडक्टिभ सेक्टर विकास हुन सकेन भन्ने खालको चाहिँ लेखा छ कि त्यो उसमा। अहिले हेर्दाखेरि पनि त्यस्तै त्यस्तै स्थिति देखिन्छ। अब यहाँ धेरै कुरा त आइ पनि सक्यो। प्रोडक्टिभ सेक्टरमा अथवा चाहिँ अलि लङ टर्म इन्भेस्टमेन्ट जानुपर्ने ठाउँमा चाहिँ हाम्रो लगानी भइरहेको छैन। अब एकदम चाहिँ सर्ट बेनिफिटवाला जुन सेक्टर छ त्यसमा केही केही लगानी भइरहेको देखिन्छ। अब अहिले हाइड्रोको सेक्टरमा अलिकता बाहेक अन्यत्र त्यस्तो चाहिँ अब चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर लगायतमा एकदमै कम भएको हामी चाहिँ देख्छौँ। भएका पनि कतिपय चाहिँ त्यो क्यापिटल मार्केटमा नगएको पनि देखिन्छ। अर्थात् मैले भन्न खोजेको गभर्नेन्सको चाहिँ धेरै समस्या छ, हाम्रो कर्पोरेट गभर्नेन्सको पनि धेरै समस्या छ। त्यस कारणले गर्दाखेरि समग्र लगानीकर्ता अथवा सामान्य जनताको चाहिँ जसले लगानी गर्ने हो, जसले त्यसलाई सुरुवात गर्ने हो, त्यो सुरुवात गर्ने प्रतिको विश्वास चाहिँ कमजोर भएको म ठान्दछु।
उनले अहिले नेपाली शेयर बजार र समग्र व्यावसायिक क्षेत्रमा संस्थागत सुशासनको ठूलो अभाव रहेकाले बोर्डले विशेष ध्यान दिनुपर्ने सुझाव समेत व्यक्त गरेका छन्। अन्य सदस्यहरूले पनि शेयर बजारमा सर्वसाधारण लगानीकर्ताको सुरक्षाका लागि धितोपत्र बोर्डको भूमिका बलियो हुनुपर्ने, कम्पनीहरूको प्रक्षेपित र वास्तविक वित्तीय विवरणमा एकरूपता हुनुपर्ने लगायतका विषय उठान गरेका छन्।
सुनको बल।
ओहो, सुनको बल। सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।